हाम्रो भेना चाहिँ आइसक्नु भएको छ हो। सो हामी चाहिँ हेर्न जाँदैछौँ। ब्यान्ड बाजा बजिरहेको छ यता। भ्लगमा हेलो। हाम्रो बेहुली नानी राम्रै देख्नु भएको छ। दिदी, मुटु ढुकढुक भएको छ कि छैन? बिहेमा यस्तो चटक्क परेर आएको छौँ, फोटो त खिच्नु पर्यो होइन guys? Hi guys, welcome to my channel or welcome back to my YouTube channel. फेरि पनि म हजुरहरूको सामु नयाँ भिडियो लिएर आइसकेको छु। अनि यता मेरो साथी हुनुहुन्छ सञ्जिता।
Hello.
So by the title, thumbnail अनि हाइलाइट हेरेर थाहा पाइसक्नुभयो होला आजको भिडियो चाहिँ के को बारेमा हुन लागिरहेको छ। सो आज चाहिँ हामी कहाँ आएको छौँ?
आज हामी चाहिँ रोजिना दिदीको बिहेमा आएको, एकदमै रमाइलो भइरहेको छ होइन।
अनि हामी आएको चाहिँ कति 12 बजी आएको। अनि यो भ्लग चाहिँ मैले 4 बजी स्टार्ट गरिरहेको छु, किन भन्दाखेरि अरू क्लिपहरू लिइरहेको छु होइन, तर यो स्टार्ट गर्नु यो भ्लग चाहिँ ऱ्यान्डम हो नि त, अनि त्यही भएर चाहिँ यो इन्ट्रो चाहिँ बनाएको थिइनँ, त्यही भएर चाहिँ अहिले बनाउँदैछौँ।
नभएको भएर
हामी चाहिँ खाएर पनि फर्स्ट टाइम चाहिँ म फर्स्ट टाइम होला मेरो जिन्दगीको फर्स्ट टाइम बाजामा नाचेँ आज, मजा हुँदो रहेछ होइन। सो त्यही हो, हामीले खायौँ, नाच्यौँ, रमाइलो गऱ्यौँ।
खासै रमाइलो भयो तर आज।
फोटो त कति हो कति, अब बिहेमा यस्तो चटक्क परेर आएको छौँ, फोटो त खिच्नु पऱ्यो होइन गाइज। सो सञ्जिता, उसको आउटफिट हेर्नु गाइज, कस्तो राम्री भइरहेछ।
हेलो।
अनि दिदीहरूलाई पनि म पालै पालो सबैजनालाई देखाउँछु हो। सो त्यही हो। अनि हाम्रो तर्फबाट रोजिना दिदी र हाम्रो तर्फबाट रोजिना दिदी र भेनालाई चाहिँ फेरि कङ्ग्रेचुलेसन, वैवाहिक जीवनको धेरै धेरै शुभकामना छ।
हाम्रो भ्लग चाहिँ हेर्दै गर्नु होला। दिदी र भिनाजुलाई धेरै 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 कङ्ग्रेचुलेसन, शुभकामना।
सो आज चाहिँ हाम्रो नाइट ड्युटी छ।
जहिले हाम्रो नाइट ड्युटी
अस्तिको त्यो बर्थडे र फेयरवेल हो, बर्थडे र फेयरवेलमा पनि हाम्रो नाइट ड्युटी थियो, आज पनि नाइट ड्युटी छ। उसको फर्स्ट नाइट, मेरो लास्ट नाइट, केही पनि छैन, मजा गरेर जाने हो।
हामी इन्जोय गर्छौँ नाइटमा नि, तर
तर यस्तो खानु पाउँदैन,
त्यो बिहे हो नि त गाइस, त्यही भएर।
सो हामी चाहिँ कहाँ आएको छौँ भन्दाखेरि यो के अरे थसी ब्याङ्केट चाहिँ यता इमाजोलमा हो।
खसी ब्याङ्केट
हाम्रो हस्पिटलदेखि चाहिँ जे होस् 10 मिनट्सको डिस्टेन्समा हो नि त। अनि त्यही हो, मण्डप यता छ अनि यता फोटो सेसन हुँदैछ गाइज। सो त्यही हो, मजा भइरहेछ। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि मेरो चाहिँ आज चित्त बुझ्दो फोटो आइरहेछ, त्यसमा खुसी लागिरहेछ मलाई।
कसले खिचेको त्यो पनि भन। अब
मेरो फोटोग्राफर अफ the day है गाइज। अनि हामीले खाइसक्यौँ होइन, अघि तपाईँहरूलाई भनिसकेँ। अब फेरि हामी ड्युटी जानुभन्दा अगाडि खाएर जान्छौँ, पेट पूजा गर्नु पऱ्यो नि।
खाँदैन है अब चाहिँ
म त खान्छु भाइ। गाइज हाम्रो दिदीको बिहामा आएर यत्तिको चाहिँ खानुपर्ने हुन्छ है, यत्तिको। मैले चाहिँ प्लेट पक्रिरहेको छु अनि उसले चाहिँ हालिदिँदैछ।
सर्भ गरिरहेको छु।
अचार चाहिँ नखाने म, नखाने म त।
के हो यो?
सो दिदीहरू चाहिँ, हाम्रो दिदीहरू चाहिँ अगाडि आइसक्नु भएको थियो अनि उहाँलाई पर्खिँदा म लेट भएँ। हामी दुईजना चाहिँ लास्टमा खानुपर्छ है गाइज। अनि त्यस पछाडि दह्रोसँग नाच्नुपर्छ ल। हजुरहरूले पनि यो भिडियो हेरेर इन्जोय गरिदिनुहोस्। खान्छु एउटा। अनि थुक चाहिँ ननिल्नु, किन भन्दाखेरि हाम्रो पेट दुख्यो भने त गाह्रो हुन्छ त हामीलाई। कति थोरै थोरै खाएको हौ, खाउ न हौ, भोक लाग्यो भने होइन।
होइन, यस्तै हो।
म चाहिँ खान्छु है गाइज, मैले चाहिँ बिहानदेखि केही खाएको छुइनँ। सो म चाहिँ मजाले खान्छु। अनि दिदीहरू चाहिँ खानुहुँदैछ। ए मासु अरे हौ, लु मासु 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 है गाइज। हाल है अलिक, मलाई त झोलझोल मात्रै भए पनि हुन्छ। सो दिदीहरू चाहिँ खाना खानुहुँदैछ होइन, अगाडि आउनु भएको हो नि त उहाँहरू चाहिँ। म त ग्रेभी मात्रै। अनि सबैजना एकदम राम्रै राम्रो भएर आउनु भएको छ। म सबैजनालाई पालै पिलो इन्ट्रोड्युस गराउँछु। इन्ट्रोड्युस त के गराउनु, पहिल्यै भ्लगमा देखाइसकेको छु, सबैलाई देखाउँछु ल को कस्तो भएर आएको छ भनेर हेर्नुहोस् हजुर पनि। गाइज दिदीहरूलाई देखाउँछु। दिदीहरू welcome to my vlog. खोइ त कोही बोल्नु हुँदैन त। अस्ना दिदी, अस्ना दिदी चाहिँ फर्स्ट टाइम है मेरो भ्लगमा। अस्ना दिदी, श्रद्धा दिदी पनि फर्स्ट टाइम हो मेरो भ्लगमा। अब हाम्रो राम्री राम्री दिदीहरू कस्तो राम्री देखिरहनु भएको छ। अनि यता पनि हुनुहुन्छ हाम्रो दिदीहरू। हेलो दिदी, welcome to my vlog फेरि पनि। अमिका दिदी, दिदीहरू चाहिँ खाइसक्नु लाग्नुभयो है, खाइसक्नु नै भइसक्यो। अब हामी पनि खान्छौँ मासु भात, ल्याम्म ल्याम्म बजाउँछौँ। गाइज, हाम्रो भेना चाहिँ आइसक्नु भएको छ हो। सो हामी चाहिँ हेर्न जाँदैछौँ। ब्यान्ड बाजा बजिरहेको छ यता। खै त अनि दुलाहा त ए। हाम्रो हिरोनीहरू है, हाम्रो हिरोनीहरू। हाम्रो बेहुला आउनुभयो, हाम्रो भेना। मेरो भ्लगमा हेलो, हाम्रो बेहुली नानी राम्रै देख्नु भएको छ। दिदी, मुटु ढुकढुक भएको छ कि छैन?
अनि यस्तो टाइम आएर ब्याट्री सक्यो भनेर।
सुनिल, रुक ल, रुक ल, रुक रुक, एकछिन एकछिन।
हान्नु है। कान्छ अलि यता, अलि भित्रतिर जाऊ त। हो, तिमी यता देखा पर हो ल, अलि यतापट्टि हेर।
सो गाइस, आजको चाहिँ हाम्रो ब्राइड एन्ड ग्रुम रोजिना दिदी, हाम्रो दिदी भइहाल्नुभयो, अनि हाम्रो सुनिल दाइना। अनि म भित्र देखाउँछु, भित्र हुँदै होला मेबी। अनि यता चाहिँ दाईहरू हुनुहुन्छ, पञ्चे बाजा बजाउने दाईहरू। पञ्चे बाजा त भन्नु मिल्दैन होला कि बाजा जे होस् बाजा के भन्छ। ए दिदीहरू त छैन रहेछ, ए बेहुलीहरू त खाना खाँदै रहेछ। एकछिनमा देखाउँछु। अब यहाँ के अरे मण्डपमा अझै के के हुन्छ अरे कि, अब मलाई त त्यस्तो धेरै नलेज छैन नि त के के हुन्छ। मेबी सर्ट सर्ट क्लिप लिन्छु होला है, स्टार्ट भएको छैन। मण्डप पनि देखाउँछु। हाइवे यता छ, अनि पार्टी प्यालेस, थर्सडे ब्याङ्केट। अनि यहाँ चाहिँ जे होस् पण्डित बाजेले सुरु गर्नुहुँदैछ। अब यहाँ चाहिँ बेहुला र बेहुली बस्नुहुन्छ अरे। अब कतिखेर स्टार्ट हुन्छ केही थाहै छैन। सबैजना फोटो खिचिरहनु भएको छ। हेलो, हाम्रो दिदीहरूको फोटो सेसन चलिरहेको छ, अझै सकेको छैन। राम्री राम्री परीहरू हाम्रो दिदीहरू। सुजी दिदी कामिरहनु भएको छ बिचरा। अनि तपाईँहरूलाई म एउटा कुरा सुनाउँछु ल।
यो त म पठाए पो पठाए पो।
ऊ चाहिँ मेरो साथी लादिपमा होइन, अनि यता सन्जितालाई त तपाईँहरूले दुईवटा भ्लगमा देखिसक्नु भएको छ होइन। हामी चाहिँ सँगै जोइन भएको, अनि उसलाई चाहिँ देख्नु भएको थिएन।
ऊ चाहिँ अलिक लजालु टाइपको छ कि गाइस।
हामी तिनजना चाहिँ सँगै जोइन भएको है, हामी ट्रिप्लेट्स ट्रियोहरू। के भनिदिनु छ?
मलाई त के भन्नु,
अलिक लजाउँछु
यो भ्लगमा पठाउँदिनँ।
एयरड्रप हान्छु, नभन नि त्यसो, बल्ल बल्ल देखाइरहेको छु भ्लगमा।
नो। भयो, हामी तिनीहरूलाई फोटो खिच्छ एउटा यस्तो सेल्फीवाला।
सो त्यही हो, मेरो चाहिँ स्टोरेज फुल भएर यहाँ लादिपमाकोबाट गरिरहेको छु। अनि जाडो जाडो भयो हेर्नुहोस्।
ओओटिडी जाडो लाग्दैन यिनीहरूलाई।
ए मेरो त देख्नु भएको छैन कुर्ता।
म त यही भेलभेटको लगाएर।
ओइ उसको त देखाइसकेँ मैले अघि होइन गाइज, मेरो चाहिँ ओटिडी।
उसले हामीसँग फोटो खिच्दाखेरि यस्तो खुट्टा अग्लो पारेर खिचेको छ है साथीभाइहरू।
म यस्तो हुनुपर्छ भिडियोको लागि, यस्तो हुनुपर्छ कि ल भयो।
हेर्दैछ।
म चाहिँ यहाँ कति 12 बजी आइपुगेको, दिदीहरू अझै अगाडि आउनुभएको, जस 10 बजीतिर होला नि।
12 बजे आइपुगेको, 3 बजे आउने आफू।
ओइ 12 बजी आएको नि दिदी।
एकछिन है।
अनि होइन दिदीहरू चाहिँ अगाडि आएदेखि अहिलेसम्म फोटो खिचिरहनु भएको छ। अहिले चाहिँ रातिको 5 बजिसक्यो।
होइन होइन, म चाहिँ होइन, ढिलो आएको यो चाहिँ ढिलो।
हो
कति बजे? 3 बजे आएको यो मान्छे।
हामी 3 बजी थिएन हौ आउँदाखेरि।
हामी त 8 बजे हो नि।
होइन नि दिदी, 8 बजे।
हामी त कति बजे? हामी 11 बजे आएको।
अघि त्यहाँ बाजामा नाच्दै 2:30 भएको थियो।
ए हो, त्यसो भए 2 बजे आएको।
होइन ओ
2 बजे आएको है यिनीहरू दुईजना लकर लकर गर्दै।
त्यही हो, हाम्रो उहाँ चाहिँ हाम्रो म्यारिड दिदी, आँखा नलाउनु है गाइजहरू, खोइ सिन्दुर पनि लाउनु भएको छैन।
भेना घरमै हुनुहुन्छ।
यता चाहिँ सिङ्गल हो नि फेरि, बिना घरमै हुनुहुन्छ। सकिन है, कसै कसैको सकिन। बिस्ना दिदी हेलो, सचिता दिदी फेरि पनि, मारिया दिदी आज देखाएको छुइनँ, लु लु देखाउँदिनँ। मिली हेलो।
हाई गाइस, म फोटो खिच्दैछु। ऊ चाहिँ मेरो क्यामेरा गर्ल हो।
ल ल ल ज्यालना दिदी, welcome to my vlog.
Hi.
यता त देखाइसक्यो अघि नै, सुधा दिदीलाई देखाएको छुइनँ मैले। फोटो खिचेर सकिएन अब।
सकियो सकियो, अब त मलाई चाहिँ मान्छेहरू हेरे हेरी भयो, अब जाऊँ।
त्यही हो, खै कतिखेर स्टार्ट हुन्छ थाहा छैन होइन। अनि तपाईँहरूलाई मैले एउटा कुरा भन्नु बिर्सेछु, के भन्दाखेरि चाहिँ आज चाहिँ यहाँ दुईवटा बिहा छ। हल वानमा हाम्रो दिदी भेनाको, हल टूमा अर्को ब्राइड एन्ड ग्रुमको। हल वान यतापट्टि छ, हल टू यतापट्टि छ गाइज। जे होस् आज चाहिँ यो हलमा चाहिँ दुईवटा ब्राइड दुईवटा ग्रुमको बिहे। त्यही हो। अब यहाँ चाहिँ कतिखेर स्टार्ट हुन्छ, मलाई यहाँ के के हुन्छ भनेर हेर्न मन लाग्यो कि। अब त्यो भित्र चाहिँ त्यो इन लाइक त्यो रिङ सेरेमोनी अनि त्यो माला लाउने सेरेमोनीहरू भयो होइन, त्यही हो।
यो मेरो मेमोरी फुल गर्ने होइन है, मेरो जिबी भराउने होइन।
गाइस ब्याकग्राउन्डमा सुन्नु हुँदैन होला, मेरो त्यो स्टोरेज फुल भएर नि। अनि लाटिमाकोबाट बनाउँदैछु, अनि मलाई के के भन्दैछ गाइस हेर्नु न, के के भन्दैछ। आसमा दिदी त सकेको छैन अघिदेखि। गाइस टिकटक है, टिकटक टिकटक है गाइस, टिकटक।
उसको लगा होला नि। सल निकालिदेऊ न मेरो जाडो भयो।
सल
एलिसाको भ्लग हो, एलिसाको कन्टिन्यू भ्लग हो यो।
कन्टिन्यू गर्ने रहेछ नि त।
गाइस हामी चाहिँ गलेर
ल ल ल ल
अनि आर्यन अस्मिता।
सबैको आउनु।
है गाइसहरू, हामी चाहिँ अब यता बसिरहेको छौँ। छिटो न, लु न, गीत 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 कन्टिन्यू।
के पनि
ल ल ओ यता हाम्रो टिकटक स्टारहरू यता हुनुहुन्छ है। ओए यहीँ बस्नु रहेछ। मिली
भाग गर्ने बित्तिकै जाने थियो नि, दही भोकाएर गर्छ, दही खुवाइदिन्छ।
ए खाइहाल्नु
केटीको भ्याएन के गर्नु? क्लोज हान्नुपर्छ नि बिजुर, क्लोज हान्नुपर्छ नि।
क्लोजअप हो नि हेर। यो क्लोज हान र अगाडि।
सो गाइज, हजुरहरूले बिहेको भिडियो त हेरि नै सक्नुभयो होला। मैले त मेरो दिदी भेनालाई विस गरि नै सकेँ, अब तपाईँहरूको पालो है। सो हजुरहरूले पनि हाम्रो न्युली म्यारिड कपललाई एकदमै राम्रो राम्रो, एकदमै मिठो मिठो, एकदमै के भन्नु त्यो पढ्न मन लागिरहने खालको कमेन्ट, विसेस, ब्लेसिङ्स छोडिदिनु होला कमेन्ट सेक्सनमा है। जबरजस्ती चाहिँ छैन, त्यही नै हजुरहरूलाई मन लाग्यो भने please give them a blessings है। सो त्यही हो। अनि अर्को भनेको चाहिँ मैले लाइफको फर्स्ट एक्सपिरियन्स के गरेँ भन्दाखेरि अभियसली पञ्चे बाजामा नाच्न पाएँ है। अनि हुन त लाइफमा हरेक कुराको एक्सपिरियन्स लिइराख्नुपर्छ, good experience not a bad experience है गाइज, प्लिज don't overthink होइन। सो त्यही हो, बिहेमा एकदमै मजा भयो, सबैजना दिदीहरू एकदमै राम्रै राम्री भएर आउनुभएको थियो। तपाईँहरूले आँखा नलाउनु नि दिदीहरूलाई फेरि है। अब तपाईँहरूले पनि देखिसक्नुभयो होला कस्तो राम्रो राम्रो भएर आउनुभएको थियो मेरो साथी बहिनी दिदीहरू चिटिक्क साडीमा होइन, कोही भन्दा कोही कमको हुनुहुन्थेन होइन। सो त्यही हो, अब धेरै नबोलिकन म भिडियो यहीँ इन्ड गर्छु। मैले भिडियो हिजो नै इन्ड गर्न लागिरहेको थिएँ, तर के गर्नु मेरो नाइट ड्युटी थियो। सो 2 नाइट भयो म सुतेको छुइनँ। अनि तपाईँहरूले मेरो हालत पनि देख्नुभएको होला, म फ्रेस देखेको छु छुइनँ। सो त्यही भएर चाहिँ यो भिडियो म अहिले इन्ड गर्छु। अब धेरै नबोलिकन के भन्नु चाहन्छु भन्दाखेरि अन्त्यमा मेरो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। So see you in next video. Bye bye guys.